ल म चाहिँ आइपुगेँ। आइपुग्यौँ हामी पनि। ल नमस्ते सोल्टी राजु। अब हामी सुरु गऱ्यौँ है। यता हाम्रो मामाहरू, बाबाहरू, दाइहरू बसेर इन्जोय गर्नु। आज हाम्रो लक्सीबोट है, सबैले खिच्यो ल। अहिले त ल अब खानाको लाइन है। तपाईँहरू ढिलो भयो है। अब चाहिँ पानी पऱ्यो हल्का, अब फेरि घाम पनि लाग्यो। अब सबैजना ल, अब सबै जानु लाग्यो। अब हामी चाहिँ जानु। नमस्ते, म लोकमान गुरुङ, मेरो दिदी मिना गुरुङ, मेरो बहिनी राजकुमारी गुरुङ। स्वागत छ मेरो युट्युब च्यानलबाट। सन्चै छु, सन्चै आरामै होला भन्ने आशा राखेको छु। र आज हामी सबै लक्सीबोट पुछारे भाइ खलकको लोसार पार्टीमा हाम्रो मामा, माइजू, सोल्टी सोल्टिनीहरूले इन्भाइट गरेकोमा जाँदैछौँ र उहाँहरूलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँको लोसार पार्टीको सानो सानो क्लिप जम्मा गरेर हजुरहरूको माझ पस्काउनेछु। हेरेर रमाइलो गर्नुहोला र लाइक, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु नभुल्नुहोला। यति गरे हुन्छ। ल म चाहिँ आइपुगेँ। यो चाहिँ के अरे, the Himalayan restaurant and बारमा रहेछ। यो चाहिँ अमरसिंहको उसमा छ। हेर्नु त, जताततै बाटो बनाएर यस्तो हालत छ। बाबा आमा चाहिँ आइपुग्नु भएको छ यहाँ यो गाडीमा। आइपुग्यौँ हामी पनि। ल नमस्ते सोल्टी राजा। आमा बाबाहरू आइपुग्यो। ल ल ल है।
नमस्कार है। नमस्ते। नमस्कार।
ए हजुर बहिनी, नमस्ते बहिनी। ल है। यो चाहिँ अमरसिंह ग्राउन्ड, यो अमरसिंह चोकबाट अलिकति यता उसमा छ। ल यता खाजा लेआउट रहेछ। ओ सोल्टी, ल नमस्ते सोल्टी। ल बहिनी आज माइततिर गएछ, त्यही भएर। ल खाजा। ल हुन्छ, ल ल। ए नमस्ते बहिनी, सबनमा सोल्टी नमस्ते। यस्तो रहेछ। ल नमस्ते, ल नमस्ते। कति बेला खाने? कति बेला आउनुभएको? ए, काका नमस्ते। ल ल ढोक गरेँ है। ल सोल्टी, ल नमस्ते। हजुर, ल अघि नै आइसक्नु भएको रहेछ। म चाहिँ अलिकति उ भयो, हेर्छु मामाहरूसँग भेट्छु सबैसँग। ल है सोल्टीहरू सबैलाई नमस्ते। काका नमस्ते। ल ए नमस्ते मामा। ल मामा। ल चेच्यो नमस्ते चेच्यो। ल नमस्ते, नमस्ते हजुर, नमस्ते हजुर, नमस्ते, नमस्ते। होइन ठिकै छ, ठिकै छ। म यहाँ सानो गर्दैछु कि भिडियो गर्दैछु। ल नमस्ते, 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 नमस्ते। ए नमस्ते हजुर। ए हो, ल ल तम त। ए नमस्ते आगे आनामाई कुमारी। ल नमस्ते हजुर, नमस्ते। ल धानलाई नमस्ते एक मिनट हो ठिकै मन नि। ल म के अरे भरे भिडियोमा हाल्छु कि भ्लगमा है। ल चरचर, ल रमाइलो ल भयो तसरी हौ। चेज्यू मैले यहाँ उ गरेर के अरे ढोक गर्नु पाएन है। ल अहिले गर्छु है। बहिनी सन्चै? ल हाम्रो बहिनी कस्तो स्लिम भयो रहेछ, पहिला कस्तो मोटो थियो होइन, कसरी घटाउनु भयो? अरे राम्रो भयो रहेछ। ल माइजू कहिले आउनुभएको र माइजू त? ए नासाले भर्खर नै ल। ए उसलाई त ङा त आसे दे। ए झुरी। ए हो। ए ल सोल्टीको बहिनी भयो, बहिनी रहेछ। ल ल नमस्ते हो। ल नमस्ते। ए माइला। ए हो, कति बेला आएको थियो माइला? ल म ल्याउँछु है। ल बाबाले यता खाँदै हुनुहुन्छ सोल्टी राजा। ल हजुर। ए नमस्ते हो, नमस्ते। ल यति ओ सोल्टी राजा नमस्ते। मेरो नमस्ते। अनि भर्खरै हो?
हजुर।
अनि सन्चै छ है?
हजुर।
सबै ठिकै छ नि?
एकदम।
ल भाइरल हजुर ए दाइ भाइरल नभए नि हाल्नु त पाउँछ होला नि कि पाउँदैन हो?
कसले हाले रहेछ?
ठिकै छ, हुन्छ, केही हुँदैन, यतिखेर ठिकै छ। ताम ताम ल पनि ल ल भाइ नमस्ते। ल ल नमस्ते सोल्टीहरू भाइहरू। ल हाम्रो सोल्टी ठिकै छ। हाम्रो रमेश सोल्टी, रमेश सोल्टी कस्तो छ?
एकदम ठिक छ।
सोल्टीलाई एकदम मिस गरेछ। हाम्रो सोल्टीको एकदम स्वास्थ्य लाभको कामना गर्छौँ हामी, एकदम सम्झिँदैछ। सोल्टी एकदम निरोगी भएर एकदम छिट्टो सन्चो भएर है सोल्टी होइन? अनि भान्जीहरू सन्चै छ हौ? ठिक। यो नि यति ठुलो भइसकेछ र तिमी कतिमा परेछ? अब हामी सुरु गऱ्यौँ है। अब के अरे खाजा त टन्नै छ है फेरि। कति धेरै खाएको नखाएको। यो चाहिँ मेरो हो, ऊ चाहिँ हाम्रो मन्जु बहिनी, यता चाहिँ सोल्टी हाम्रो भान्जीहरूको है। सबै पाहुनै हो। ल भित्र पनि रहेछ माइजू। ल माइजू हजुर, ल ल हजुर। त्यो नरेर हो ल ढोकिदिएँ है टाढैबाट। म बाहिर म फेरि क्यापट्टि। ल हाम्रो बहिनीहरू माइजूहरू यता भित्र रहेछ, म चाहिँ बाहिर थिएँ। नमा दिएँ ढिलो त ल नि भन्दा नमा झा खानु होला। हजुर भाइ।
मैले पनि खाइनँ।
खासमा आमाहरू। ल हाम्रो मामाहरूलाई एकदम धेरै धेरै धन्यवाद छ, यस्तो मिठो मिठो परिकार खुलाउनु भयो। ल, यहाँ चाहिँ हाम्रो सोल्टीहरू भान्जा भान्जी छ, के अरे सोल्टीहरू, ठुलो सोल्टी, माइला सोल्टी, हाम्रो दिदीहरू सबैलाई मिस गर्दैछौँ। आज पार्टीको दिनमा सबै यहाँ भएको भए रमाइलो हुन्थ्यो, तर ठिकै छ आफ्नो, होइन सोल्टी? हामीले चाहिँ एकदम मिस गरेको छु आज। यता हाम्रो मामाहरू, बाबाहरू, दाइहरू बसेर इन्जोय गर्नुभएको छ। चल चल खानु खानु बहिनी, खानु खानु बहिनी। सर सर ल र यस्तो रमाइलो ठाउँमा छ। यो चाहिँ हाम्रो हिमालय रेस्टुरेन्ट हो, यो हाम्रो सोल्टीहरूको। यहाँ चाहिँ बार पनि छ, अगाडि कफी सप छ, आएर रमाइलो गर्नु होला। ए लोकेसन भनिदिनु पऱ्यो तपाईँले।
यो चाहिँ होइन अमरसिंह चोकमा हिमालय ब्याङ्कदेखि अलिक पछाडि।
हजुर।
मलाई 20 मिटर पछाडि यो हाम्रो हिमालय रेस्टुरेन्ट छ। सबैलाई यहाँ आएर यो सेवा चाहिँ हामीले लगभग 100-150 मान्छेको यसरी म्यानेजमेन्ट गर्न सजिलै छ होइन, हेरिराख्नु भएको छ। त्यसको लागि आइदिनु भयो भने धेरै सबैलाई रिक्वेस्ट गर्छु, आउनुहोस्।
सबैजना आएर रमाइलो गर्नु होला। यहाँ चाहिँ म बार पनि देखाउँछु। यो बारमा आएर आनन्दसँग बसेर खान सक्नुहुन्छ। यो कफी सबै पिएर आनन्द गरेर बस्न सक्नुहुन्छ। हाम्रो यो एकदम सेन्टरमा छ। ए नमस्ते हजुर। ए हो सोल्टी नमस्ते, दिदी नमस्ते।
दिदी।
ए ल, सबै आइसक्यो।
मेरो दिदी भेनाहरू भर्खरै आउनुभएको रहेछ, खाजा लिँदैछ। माया बहिनी आएर, माया बहिनी होइन हौ आज। ल बहिनीलाई यहीँबाट मिस गर्दैछौँ। के अनि अब पार्टीमा यस्तै राम्रो नराम्रो काम हो भेट हुने होइन सोल्टी? त्यही त।
दाइ बल्ल आइपुग्यो त यार। दाइ नमस्कार।
नमस्ते दाइहरू, यता पो रहेछ ल। कति बेला सोल्टी? हाम्रो छ्यामा आएर रहेछ ल। छ्यामा नमस्ते, ढोक दिएँ यहीँबाट है छ्यामा। ढिलो भएको हो। हामी त आएर नि टुनटान भएर बसेको छ्यामा।
केही छैन होइन, खुलाउँला।
आज हाम्रो लक्सीबोट पुछारे भाइखला माया मामा परिवारको लोसार पार्टी अनि चेलीबेटी भेटघाट कार्यक्रमको।
म क्याप्टेन गिरिबहादुर गुरुङको तर्फबाट र हाम्रो अध्यक्ष सुन्दर मेजर मैतसिंह गुरुङको तर्फबाट लगायत पुछारे लौसीबोट पुछारे भाइखला लान्छारीको तर्फबाट आज हाम्रो चेलीबेटी भेटघाट कार्यक्रममा उपस्थित हुनुभएको सम्पूर्णलाई मेरो साइनो अनुसार सेवा ढोक नमस्कार टक्राउन चाहे। जस्तो प्रकारले पहिला पहिला पनि हामीहरूले आफ्नो पुछारे खलकको चेलीबेटी भेटघाट कार्यक्रम गरेका थियौँ, यो साल पनि हामीहरूले यो हिमालय रेस्टुरेन्टमा गरिरहेका छौँ, मनाइरहेका छौँ। हामीहरू बाँचिन्जेलसम्म हामीहरू आफ्नो साइनो पत्र गर्ने, चिनजान गर्ने, भेटघाट गर्ने सालमा एकपल्ट र विदेशमा भएको हाम्रो सम्पूर्ण बाबाआमा, दाजुभाइ, दिदीबहिनीहरू अहिले उहाँ हुनुहुन्छ, हामीभन्दा टाढा छौँ, उहाँहरूलाई पनि हाम्रो तर्फबाट उहाँहरूलाई पनि धन्यवाद टक्राउन चाहन्छु। किनभने उहाँहरू विदेशी मुलुकमा हुनुहुन्छ, यहाँ हुने भए हामीसँग भेटघाट हुन्थ्यो, तर उहाँहरू बाहिर भएको कारणले गर्दाखेरि हामीसँग भेट्नु पाएका छैनौँ। कुनै न कुनै समयमा हामी एउटा फेरि त्यस्तो भेटघाट गर्ने कार्यक्रम राखौँला, समय पाउने बेलामा। त्यस कारणले म अब यो एउटा सानो हाम्रो स्टेजको कार्यक्रम गर्नु गइरहेका छौँ। मेरो लान्छाने पुछारे खलकको अध्यक्ष सुन्दर मेजर मैतसिंह गुरुङको अनुमति लिँदै मैले यो कार्यक्रम सञ्चालन गर्नु गइरहेका छौँ। र हाम्रो पुछारे खलकको अध्यक्ष सुन्दर मेजर मैतसिंह गुरुङ, हाम्रो भेना जिबु तेजबहादुर गुरुङ र फुपू दिलशोभा गुरुङको 84 साल आफ्नो आयु पुगेर उहाँहरू आज हाम्रो अगाडि बसिराख्नु भएको छ र उहाँ दुवैलाई आफ्नै आफ्नै ठाउँमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उभिनु पर्दैन, भेनाहरूले नमस्ते गर्दै हुनुहुन्छ। ताली बजाइदिनु होला सम्पूर्ण स्थानीयहरूले। यस्तै प्रकारले हामीलाई पनि 84 वर्षको आयु दियोस्, भगवान्ले आशीर्वाद पाओस्। सम्पूर्ण मान्छे अब आशा तपस्वीज्यूलाई पनि यहाँ आएर आसन ग्रहण गरिदिनुको लागि प्रसाद गुरुङ, त्यस्तै प्रकारले मेरो दिदी, बाहिरी दिदी पदम सुवा गुरुङलाई पनि 84 वर्ष पुगेकोमा हाम्रो ताली बजाइदिनु होला सम्पूर्णले। फेरि यस्तै प्रकारले जसजसको उमेर माथि माथि आउँछ, त्यस्तै प्रकारले हामीहरू फेरि सम्मान कार्यक्रम गर्दै गरौँला। आज हाम्रो परिवारहरू पुछारे खलकको सम्पूर्ण आफ्नो रगतको नाता परेको मात्रै मान्छेहरू यहाँ बसेका छौँ। त्यस कारणले गर्दाखेरि जसले हामीलाई भान्जीहरूको श्रीमानहरूलाई पनि हामीले बोलाएका छौँ, सम्पूर्णलाई बोलाएका छौँ, ताकि हाम्रो नाताहरू चिनजान होस्। यस्तै प्रकारले हामीहरू भेटघाट भइराखोस्। सालमा एकपल्ट हो, त्यसको बादमा फेरि आफ्नो आफ्नो काममा हिँडिरहेका हुन्छौँ, दुःख सुखमा हरेक ठाउँमा भेटिरहेका हुन्छौँ। फेरि यो सुखको टाइममा चाहिँ यस्तै प्रकारले हामीहरू चाहिँ भेट्दै गरौँला। र अहिले हाम्रो तपाईँले ताली बजाउँदै गर्नु होला है त। ल। बजाउँदै गर्नुहोस्, बजाउँदै गर्नुहोस्।
तपाईँहरूलाई के के खानु मन लाग्छ पछाडिबाट मगाउँदै गर्नुहोस्, झट्टै ल्याइदिन्छ, हाम्रो भाइले ल्याइदिन्छ। ताली बजाइदिनु होला। यो हाम्रो
10-15 मिनटमा सकिहाल्छ। एकछिन
शुभ अवसरमा हामीहरूको पार्टीमा सम्पूर्णको तर्फबाट उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
जति पनि कार्यक्रमहरूको लागि उद्घोषक गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद। र आज यस दाजुभाइ दिदीबहिनीको भेटघाट कार्यक्रममा यो ल्होसार स्योकै कार्यक्रममा चाहिँ सहभागी हुनुभएको सम्पूर्ण बाबाआमा, दाजुभाइ, दिदीबहिनी, भान्जा भान्जी, चेलीबेटी सम्पूर्णलाई चाहिँ मेरो एकमुष्ट नमस्कार, साइनो अनुसार सेवा ढोग शुभ आशीर्वाद गर्न चाहन्छु। र हामीले चाहिँ यो 2081 सालको मुब्रु ल्होसारलाई चाहिँ पार गर्दै सबै ल्होसारलाई चाहिँ वेलकम गरेर आज यो कार्यक्रम गरेको हुँदाखेरि हाम्रो यो परम्परागत अनुसार चाहिँ हाम्रो यो गुरुङहरूको रीतिथिति स्पेसली भन्नुपर्दाखेरि यो स्योकै कार्यक्रम जति पनि हाम्रो यो गुरुङ परम्परा अनुसार चाहिँ पुसे 15 ल्होसार कार्यक्रम गर्ने भएको हुँदाखेरि आज हामीलाई त्यही कार्यक्रमलाई चाहिँ निरन्तरता दिँदै आएका छौँ। र यसमा चाहिँ कुनै इष्टमित्रहरू छुटफुट हुनुभएकोमा हामी अब दुखी पनि छौँ र सकभर सम्पूर्ण इष्टमित्रहरू चाहिँ सहभागी भएर चाहिँ आज यो कार्यक्रममा चाहिँ हाम्रो यो पुछारे खलाको खुनको साइनो, रगतको साइनो जति पनि भान्जा भान्जी हुनुहुन्छ, दिदीबहिनी हुनुहुन्छ, फुपू पुसाजुहरू हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, सम्पूर्ण हामी त अब जिम्मेवारी मान्छे हो। पुछारे खलाक चाहिँ हामी सरी भन्न चाहन्छौँ र नमिठो भए पनि मिठो मानेर खानिदिनु होला, खाइदिनु होला भन्दै हामीले के भन्न चाहन्छौँ भनेदेखि आउने दिनहरूमा पनि हाम्रो सम्पूर्ण इष्टमित्रहरू जति पनि आज यहाँ सहभागी हुनुभएको छ र कोही छुट्नु भएको छ भने पनि यसरी नै सहभागी भएर एक आपस गुरुङहरूको चाहिँ ल्होसार कार्यक्रम, पुछारे खलाकको ल्होसार कार्यक्रम, दिदीबहिनी भेटघाट कार्यक्रमलाई चाहिँ अझै हामी सभ्य र भव्य बनाउन चाहिँ सहभागी भइदिनु भयो भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद हजुरहरू आइदिनु भएकोमा। यसै भन्दै मेरो सम्पूर्ण इष्टमित्रहरूलाई चाहिँ मेरो छोज्यालो नमस्कार, सेवा ढोग, शुभ आशीर्वाद भन्दै दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। Thank you very much.
जानुभयो। र अब म हाम्रो प्रमुख अतिथि भेना जेबो तेजबहादुर गुरुङलाई यो सम्पूर्णको अगाडि जस्तो प्रकारले बत्ती जल्दाखेरि भगवान्को अगाडि बत्ती दियो जलिरहेको हुन्छ, त्यस्तै प्रकारले हाम्रो लाइफमा पनि सधैँ जलिरहोस्, उन्नति होस्, प्रगति होस्, सबै पितृहरूले आशीर्वाद दियोस्। आजसम्म हामीलाई सबैलाई राम्रो भइरहेको छ। अझै अझै हाम्रो सम्पूर्ण परिवारमा, हाम्रो पुछारे खलाकको मात्रै नभएर चेली बेटी, भान्जा भान्जी, हाम्रो सम्पूर्ण परिवारमा प्रगति होस्, उन्नति होस्, फलोस्, फुलोस् र यस्तै प्रकारले हामीहरू सुख सुखमा भेट होस् र आफ्नो सेयरहरू गरौँ, हाम्रो चाहिँ राम्रो राम्रो कुराहरू सुन्न पाऊँ भन्नेको निमित्त आजको प्रमुख अतिथि जेबो हाम्रो भेना तेजबहादुर गुरुङलाई यो दीप प्रज्वलन गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दै सुरुमा आफै हाम्रै पुछारे खलाकको भान्जा हुनुहुन्थ्यो र फुपूले लग्यो, त्यसको बादमा ज्वाइँ हुनुभयो। त्यस्तै प्रकारले सानैबाट हाम्रो मेरो बाजेको भान्जा हुनुहुन्छ र मेरो फुपू हाम्रै परिवारबाट चाहिँ उहाँ श्रीमान हुनुहुन्छ। अहिले दीप प्रज्वलन गर्नुभएको छ र सम्पूर्ण परिवारहरूलाई यस्तै प्रकारले उहाँले आशीर्वाद दिनुभयो। चित्रे तमु समाजको अध्यक्ष क्याप्टेन नारायण प्रसाद गुरुङ र मेरै आफ्नै भेना हुनुहुन्छ, उहाँले दुई शब्द राखिदिनुको लागि म
कार्यक्रम सञ्चालक क्याप्टन दिलमान गुरुङजी। आज यो चेलीबेटीको पुछारे घरे चेलीबेटीको यो भोज कार्यक्रमको दौरानमा विशेष सभाध्यक्ष सुपरमेजर अध्यक्षज्यू, प्रमुख मञ्चमा आसीन हाम्रो बाजेहरू र सम्पूर्ण पदाधिकारीज्यूहरू, इष्टमित्रहरू लगायत अगाडि रहनुहुने सम्पूर्ण यस परिवारका चेलीबेटीहरू र मेरो तर्फबाट सैनु पर्ने जति पनि म माथि सेवा ढोग गर्नुपर्ने जति पनि हकदारहरू छ र आशीर्वाद दिनुपर्नेहरू र नमस्कार गर्नुपर्ने सम्पूर्णलाई आज यो ल्होछार पर्वको शुभ अवसरमा सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। पुच्छर घरे यो लौसीपट्टिको ज्वाइँ हुनुमा म गर्व गर्छु। यति सम्पूर्ण नमाए जम्मन ससुराली खलकका चेलीबेटीहरू लगायत सम्पूर्ण नमा जम्मन छ्याम्बा, युमछ्याबा, सुनछ्याबा, सैनछ्याबा, बेले बेले क्रिबी तालबा, खै गोलेन पनि सैनु लबा वा छोबी परिवार बिचरिङ्गा मोहतसी चुर पिया नमै हरेक निरन्तर तपाईँहरूको यो चेलीबेटीको भोज कार्यक्रममा मलाई निमन्त्रण गर्नुहुन्छ। त्यसमा म आज सहभागी हुन पाउँदा धेरै खुसी छु, खुसी लाग्यो। यो हिमालयन रेस्टुरेन्टमा तपाईँहरूकै यहाँ बाबाहरूले चलाएको छ र यसमा चाहिँ यसरी आफ्नो परिवारलाई सानो प्रोग्रामहरू हुँदाखेरि निरन्तर यहीँ राखोस्। पिछले सालमा पनि सायद हामीले यहीँनिर गरेको थियौँ, मलाई सम्झना छ। र यसरी नै होस् भन्दै र मैले अरू भन्नु केही पनि छैन। र आज चाहिँ मैले मेरो विशेष मेरो श्रीमती र मेरो साली राजमाया दुवैको तर्फबाट यहाँ बाबा टोलीलाई अलिकति हुस्की ब्रान्डी खाओस् भनेर र आमा टोलीलाई पनि अलिकति कोष होस् भनेर 10,000 रुपियाँ चाहिँ आमा टोलीलाई, 15,000 चाहिँ बाबा टोलीलाई गरेर 25,000 दिनुको लागि म यहाँनिर मेरो
हाम्रो पुच्छरे खलक सभा उहाँहरूलाई पनि केही दानहरू गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो ल्याइदिनुको लागि। चेलीबेटी आज छ, ल, धन्यवाद। सधैँभरि यो पुच्छरे खलकको पार्टीलाई सम्बोधन गर्ने, के गर्ने, कसो गर्ने भनेर सधैँ हामीलाई गाइड गर्ने र हामीहरू जति उमेर पुग्दा पनि जब बाबाहरू हुनुहुन्छ भने उहाँहरूसँग सल्लाह लिने र यस्तो गर केटा हो, उस्तो गर भनेर सधैँभरि हामीलाई मार्गदर्शन गरिदिनु हुने बाबालाई यो हाम्रो चेलीबेटी भेटघाट कार्यक्रममा आफ्नो युकेबाट आएर सधैँ हामीसँग भेट्नुहुन्छ र कति मान्छेहरूले यहाँ नयाँ नयाँ बच्चाहरू आएको छ, चिन्दैन। तपाईँहरूले जो हामीहरू यहाँ माइकमा बोलिरहेका छौँ, सबैले चिन्छ हामीलाई। तर यहाँ बसिरहेको जो हाम्रो व्यक्तित्व हुनुहुन्छ, वरिष्ठ हाम्रो दिदीबहिनी हुनुहुन्छ, फुपू हुनुहुन्छ, सबै भान्जी हुनुहुन्छ, उहाँहरूलाई पनि सबैले चिन्न आवश्यकता छ। किन हार्दिक आग्रह गर्छु।
धन्यवाद। विशेष गरी मेरो भन्नु पर्ने कुरा त केही पनि छैन। जे भने सबभन्दा मलाई त खुसी के लाग्यो भने आज हुन त सधैँ पनि यसरी देखिन्छ, तर मलाई आज दुई शब्द बोल्नु पनि पाइयो, अनि त्यो पनि खुसी लाग्यो। अनि सबभन्दा त हाम्रो निम्तोलाई स्वीकार गरेर तपाईँहरू भान्जा, भान्जी, छोरा, छोरी सबै दिदी, भेना, ज्वाइँहरू सबै आइदिनु भएकोमा म अति नै खुसी छु। त्यस कारणले म अनि मेरो श्रीमती भएर तिनजना हामी अति नै खुसी छौँ। सधैँ नै यो चाहिँ सधैँ नै भइरहेकोस्, हामी यही नै चाहन्छौँ के अरे। अरू त के भन्नु छ र, सबै ठिकै छ, जसरी सुस्वास्थ्य निरोगी होस्, अनि फेरि अर्को सालमा फेरि भेट्नु पाऊँ है। अनि हामी चाहिँ कुनै हालतमा पनि यसलाई यो कार्यक्रममा चाहिँ अलिकति के अरे, म चाहिँ सहभागी हुनलाई चाहिँ सधैँ नै आउने कोसिस गर्दै गर्छु के अरे। त्यस कारणले गर्दाखेरि तपाईँहरू सबै सुस्वास्थ्य निरोगी होस्, यही हाम्रो शुभकामना, आशीर्वाद अनि सेवा ढोग सबैलाई है भन्दै दुई शब्द यही धन्यवाद।
र हाम्रो खलकको कान्छा बाउ सिनियर हुनुहुन्छ। सिनियर त लक्ष्मण कान्छा बाउ हुनुहुन्थ्यो, गाउँमा छ अहिले, उहाँ आइपुग्नु भएन। त्यस कारणले छ भने तपाईँहरूलाई सधैँभरि यस्तै हरेक साल भेट्न पाऊँ। तपाईँहरू आइदिनु भएकोमा धन्यवाद गरेका छौँ, सधैँभरि गरिरहेका छौँ। कसै पनि हामी छ भने भन्नु होला है। र हामीलाई अहिलेसम्म कसैले पनि मेरो छ, सबैले ताली बजाइदिनु होला। यस्तै प्रकारले परो र हाम्रो हितमानको छोरा अनि जेसुस पनि अहिले काठमाडौँ हुनुहुन्छ। उहाँले 12 पास गरेर फेरि आफ्नो पढाइको नियन्त्रणको लागि उहाँ काठमाडौँ हुनुहुन्छ र उहाँलाई पनि आफ्नो आमाले यो सानो पुरस्कार ल्याइदिनुको लागि हार्दिक अनुरोध गर्छु। धन्यवाद, सबैले ताली बजाइदिनु होला। यस्तै प्रकारले हाम्रो बच्चाहरूमा फलोस् फुलोस् र पढाइमा सबैभन्दा अब्बल दर्जामा पुगोस् भनी हामी कामना गर्दछौँ। आशीर्वाद पाउन्। आज हाम्रो फुपू दिलसुबा तमुसेको 84 वर्ष पुगेको, भेडा 83 वर्ष पुगेको र उहाँहरूले हाम्रो समाजलाई पनि फेरि 25,500 रुपियाँ पनि ल बाबु हामी 84 वर्ष पुग्यो तपाईँहरूलाई भनेर दक्षिणा गर्नुभएको छ, दिनुभएको थियो। र उहाँको यस कार्यक्रममा फुपूले यो केक काट्दैछ। सबैले जोरदार ताली बजाइदिनु होला। त्यतिखेर यो झिझिझ यो सबैले पाउन् भनेर सबै उभिदिनु होला। यो केक काट्दा उभिनुपर्छ, बसेर होइन। फुपूले अब केक काट्नुहुन्छ, सबै ताली बजाइदिनु होला है त। ल। ल ताली बजाइदिनु होला। ल अलिकति यो
हामी पनि 84 वर्ष पुग्नु परेन, आशीर्वाद हुन्छ हाम्रो फुपू र हाम्रो।
अब बत्ती जलाइसक्नु भएको छ, रातको केकलाई काट्दैछौँ। हाम्रो फुपू दिलसुबा तमोसे र भेडालाई यो केक काटिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। 84 वर्ष पुगेको उपलक्ष्यमा प्लिज केक काटिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। ल धन्यवाद ताली।
फर्केने।
ल ताली बजाइदिनु होला। यस्तै प्रकारले खुसी रहोस् आफ्नो जिन्दगीमा, अझै पनि धेरै वर्ष बचेर हामीलाई आशीर्वाद दिने गरोस् भन्दै अब फुपूलाई पनि अब खुलाइदिनु भएको छ।
लामो आयु पाओस् हाम्रो यही शुभकामना।
र
अनि है
अब सबभन्दा पहिला म एउटा के भन्छ, चेलीबेटीहरू आफ्नो दिदीको
ल यो हाम्रो आमाको दिदीबहिनीहरू सबैले खिच्छ ल। अहिले त भिडियो सबै बोले नि हुन्छ है, गफ गर्नुहोस् मामाले
ल सबैलाई शुभकामना छ यो लोसार कार्यक्रममा।
ल्होसार कार्यक्रममा। हजुर जय ल।
जय बुद्ध।
क्याप्टेन हाम्रो पुछारे टोलको महासचिव क्याप्टेन गिरिमान बाबु, अनि आजको यस हाम्रो चेलीबेटी भेटघाट कार्यक्रमका अध्यक्ष हाम्रो बाबु मैतसिंह सुबेदार मैतसिंह गुरुङ र यो मञ्चमा आसीन प्यारो साला नरबहादुर अनि हाम्रो चित्रेको अध्यक्ष प्यारो मेरो पाइला बाबु अनि मञ्चमा आसीन भएको मेरो शिर पुल्चेको दाई सोमबहादुर होइन र प्यारो भाइ थमबहादुर, मेरो छोरा अनि मेरो बहिनी अनि भज्जीहरू र सम्पूर्ण यहाँ उपस्थित भएको सम्पूर्णमा आज मेरो यो शुभ दिनको नमस्कार मानेको छु। म किनभने पुछारेको एक प्रकारले भन्ने हो भने म ज्वाइँ पनि हो र पुछारेको त छोरा जस्तो मान्छे नै हो। पहिला म बालपनमा म लक्ष्मीपुरमै हुर्किएको हो। त्यहाँ नै एउटा बाहुनसँग पढेर त्यहाँ हुर्किएर मेरो मामाहरूको कसैको अब मान्छेहरू परम लाँदा हुरी लाँदा लो बाबु फलाना झोरी चुप्रो पनि भनेर म त्यो खाजा पनि पुऱ्याउँथ्यो। नसक्दा मेरो माउरीहरूको घाँस पनि काटिदिएको थिएँ म। अनि मेरो भाग्यले गर्दाखेरि मेरो मामलियाले मलाई चाहिँ नि अब मेरो छोराछोरी मैले मेरो काखमा हालिदियो र मैले विवाह गर्यो। मेरो श्रीमती र म चाहिँ अहिलेसम्म तपाईँहरूको चेलीबेटीलाई लगेर अहिलेसम्म मैले उहाँलाई रानी जस्तै पालिराखेको छ। उहाँलाई चाहिँ मैले एक शब्द परसार पनि भनिनँ। हाम्रो जिन्दगीमा हामी दुइटाको एक दिन नराम्रो कुरा पनि भएको छैन। र त्यस्तै प्रकारको अब आउँदो सम्पूर्णको त्यस्तै होस्। र चाहिँ तिनी चु न्यो अब तमुमा हो, तर तमु कि पोन तोमला न्यो भेटी ले पोमो। तिनी ङाइ मैतीमरी निले छले हुइसी, छले केक थोसी, छले नि बर्थडे मनाइदिने भरी नमलाई धेरै धेरै धन्यवाद मो। नमै नि ऋणी त तिनी लमनिरी यही परिवार सदा सर्वदा छले धोल्यो हे, छले भ्रल्यो हे, छाप छाप केक थोल्यो हे। र न्यो अरू अनि चमी टुलहरू साचमी मै कोही कोही मै न्यो चर्मी भान्जे भान्जेको मात्र म चुर अर्को मे आरे। न्यो ह्रोसे म्हिमा ङोसेल तोमो। खाबलाई मम बिबा, खाबलाई आम बिबा, खाबलाई दाइ बिबा, खाबलाई भाइ बिबा, खाबलाई धुनो बिबा, जम्मा सेनु सेल तोमो। तले बिसानरे अब तिनी नि चाहिँ खेमा तते याल भाम त्यसरी पनि है जम्मन नमै ङोसेन मिसेल लतो, छल्ले भ्रदो, छल्ले टिदो, सदा सर्वदा नमै नमै भलो खानी भलो लाउने तसेन मो सोम चार्मी टोल बिबी खैपर मल बिसानरे अब मेटोल बेले युटुबी धोमल क्यादी चाहिँ तसै गेट, तसै सेम्ली प्लट थुनिबा, छो चेरीको प्लट थुनिबा बेले सरी चाहिँ चला आयो, ठुलो आयो पनि भिजती चरुन खमला खाबी बिहा बरात लल्तोरी चरुन जा दिन न्योबले चरुन खान्तुमला। मेटोल बिबी चा न्यो चाहिँ यही स्योम यही खेमरी बेले छन्ले चोइसलाई टिबी न्यो हो च तिनी न्यो चाहिँ अब सारीकरण त न्यो चाहिँ चु बिसुमो तिनी न्यो तर्बी धिदो। अब जम्मन कोही फुसुम्नी कोही तोत यही पितरमा अब न्योले को तो बिसुमो न्यो अब न्यो आरबी आतिबी सहित साथमा चाहिँ न्यो तो मेथमै चा झौरी बरा बिबा स्योम न्यो जिजुमा सुरु चर्जुमा नि चा झौरी बरा बनाइदि भो, झौरी बरा थमनी लसी सत्ता उम भूमा उबौली उदौली सर घ्यु पूजा लमला। सर घ्यु पूजा लमनिरी अब अरुम देश विदेश यादी नम नासरुम किदी जति पनि मेथमै घ्यु म्हायामी मला, नि च पूजा लमला। च पूजा चर्न मनिरी मेटोलरी तको लेफ्टिनेन्ट क्याप्टेन, जमदार सुबदार तिमीले सब जम्मन तसिन। साथमा चलाई सेवा लल्दुम बाबुमा च न्योइ जिजुमा थमनी लबै ल्हो हो चलाई आङ्ली दो न्यो खन्दरुन किरेन खनन याले पनि च न्यो झिल तोमो न्योइ पितरमा झिल तोमो सुदेव बाता र ह्रोसे इष्टमित्र सुदेव बाता। अब तिनसरे नि अब 83-84 वर्ष त लैदिनी नि आशिष जम्मन लैदिए न्यो मेथमलाई जम्मन धनुले भादो, जुनले धिनुले प्रेस सर्वुज बुजुले चुनो। नम खने हेर्न नम भाबी हाउ पले दिए, नम भाबी नम न्हेबी रोज जम्मन धा पारे। शरीर स्याहार्दो, निरोगिता तदो। ये न्यो सदान छले धोयो ये, छले पोयो ये, यही परिवार सदा सर्वदा न्यो सदा खुसी चाहे, सुखी चाहे, बिसी ङा तिनी चुरी ताल मनेरी घरि नि मिस्टेक यासु नि च नम अवसर माग लसी, ङा चाहिँ तालै सुरु थिएँ। धन्यवाद। ङाइ इष्टमित्रमै चेलीबेटीमै ङाइ तरो सदिमा सालामा ङाइ जम्मा ङाइ परिवारलाई ङाइ तर्फाले नि छुनी माबै तर पाले नमले मुरी मुरी धन्यवाद म धन्यवाद। अनि तमा सत्तन साथै भेट धन बारे जय बुद्ध।
मार्गदर्शनमा हिँड्न हामीलाई आवश्यक छ, किनभने पुर्खाहरूले गरेको पितृ कार्यक्रमहरू उहाँले भन्नुभयो, त्यहीँ हुर्केको स्योङले र प्रभुले छेकेको ठाउँमा पुछारे खलाङ बसेको र सम्पूर्ण दुःख दलितहरूलाई हेरेर हाम्रो बाबुबाजेहरूले चाहिँ त्यो सेवा गरेको ठाउँ। र आज हामीहरू पनि त्यहाँ एउटा पितृ कार्यक्रमहरू हामी गरिरहेका छौँ। र के भयो भाइ त्यहाँ? हेलो हेलो। र अब म हाम्रो चेलीबेटीहरूको तर्फबाट हाम्रो युकेबाट आएको कान्छा बाउ र कान्छी आमालाई एउटा सानो सम्मान गर्ने कार्यक्रम हुनु गइरहेको हुँदा म छिटोभन्दा छिटो चेलीबेटीहरूलाई आएर तपाईँहरूको सम्मान गरिदिनुको लागि म हार्दिक आग्रह गर्छु। होला। बेटीको तर्फबाट कान्छी आमालाई सम्मान गरिरहेको छ। ल, हाम्रो चेलीबेटीहरूलाई धन्यवाद। र यो स्टेज कार्यक्रमलाई सम्मान पाठ गरिदिनुको लागि म हाम्रो अध्यक्ष सुन्दर मेजर मैतसिंह गुरुङज्यूलाई यो माइक हस्तान्तरण गर्दै म पनि बिदा लिन्छु। धन्यवाद। जय पुछारे खलाङ।
सञ्चालक क्याप्टेन भाइ गिरिमान गुरुङलाई मैतसिंहको तर्फबाट तपाईँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना, हार्दिक हार्दिक स्वागत गर्दछु। आज यस कार्यक्रममा हजुरहरूलाई हाम्रो निमन्त्रणलाई स्वीकारेर अमूल्य समय निकालेर यस पार्टीलाई भव्य गरिमा गरिदिनु भएकोमा हजुरहरूलाई झन् धेरै भन्दा धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो यस कार्यक्रमको उद्देश्य नि हाम्रो चेलीबेटी भेटघाट कार्यक्रम हो र यस कार्यक्रममा हाम्रो केही धेरै नै कमी कमजोरी भयो होला र सबैले हाम्रै आफ्नो परिवार सम्झेर माफ गरिदिनु होला। र म धेरै लामो समय निकाल्दैन। म सबै कुराहरू हाम्रो कति राम्रो हाम्रो जिम्बल मुखिया भेनाले कति राम्रो कुराहरू भनिदिनु भयो, त्यस्तै कुराहरू अघि नै भाइ गिरिमानले पनि भनिदियो, त्यसलाई दोहोऱ्याउन म चाहिन्न, सबै हाम्रो भेनाले पनि भनिसकेको छ। र यस पार्टीलाई म धेरै समय पनि लिँदैन र आजको यस पार्टीलाई यहीँ म समाप्तको घोषणा गर्दै र मेरो यो दुई शब्द पनि यहीँ अन्त गर्न चाहन्छु। र आखिरमा हाम्रो यो पार्टीको सुबेदार मेजर लोकमान गुरुङको युट्युब च्यानलमा पनि सब्सक्राइब गरिदिनु होला पनि हार्दिक अनुरोध गर्दै म बिदा लिन्छु। जय पुछारे टोल, जय बुद्ध।
अबदेखि अन्तिम अन्तिम छ, अब खाना खाने होला। त्यहाँपछि नाचगान पनि हुँदैछ यतातिर। ल, बहिनीहरूलाई बल्ल चाहिँ मैले भिडियोमा कैद गर्नु पाएँ, अघिदेखि भेटेको थिएन है, ढिलो आउनुभयो नि त। ल बहिनी, मेरो भान्जी, मेरो दिदी, मेरो भान्जाहरू चाहिँ हो खाना, अब खाना खाएर भरे मामाको भिडियो भ्लगमा है। ल, खाना पनि खुलिसकेको रहेछ यहाँ त, म त उता बाहिर थिएँ। ल, खानाको लाइन भइसक्यो, बाहिर पानी पर्न लाएर यहाँ भित्र खाना लेआउट भएछ। ल, हिमालयन रेस्टुरेन्ट हो यो। यहाँ बाहिर पानी पऱ्यो भने भित्र बस्ने सुविधा छ। यहाँ आउनु होला है, सबैजनाले भिजिट गर्नु होला। ल, अब खानाको लाइन है यो। खाना सुरु भइसक्यो। ल हजुर, ल आना, ल ल माइजू, ल चेस। ल।
ल लाई लाई देलकी चाहिँ लाई हजुर। खायो हजुर। के त कोही त हो सिन्छ हजुर। ल ल ल सिङ्गिरी छ। ल ल चम्चा चम्चा खानामा लाइन है। ए नानीले चाहिँ सुगर फ्री खानु भन्थ्यो, म चाहिँ सुगर फ्री खान्न है, किनभने अहिले खाने बेला भएको छैन। सुगर फ्री अहिले बेला भएको छैन, पछि खान्छु है। ल thank you. खाना त मिठो छ। पानी पऱ्यो हल्का, अब फेरि घाम पनि लाग्यो। अब सबैजना खानासाना खाएर सबै आफ्नो आफ्नो गन्तव्यतिर लाग्नु लाग्यो। तपाईँहरू ढिलो भयो है। अबदेखि ल धेरै धेरै धन्यवाद छ हाम्रो सोल्टीहरूलाई यस्तो राम्रो प्रोग्राम गरेको। ल ल म ल अरू हाम्रो सानो मामाहरू सबैलाई मिस गरेछौँ है हामीले यहाँबाट। ल ल अब सबै जानु लाग्यो, अब हामी चाहिँ जानु पऱ्यो। हुन्छ मामा, ल माइला बस्ने हो गयो है। ल यही बहिनी हो, ल नमस्ते बहिनी। ल यही हो ओ सोल्टी, सोल्टी गयो है, सोल्टी सोल्टी राजा यही हो। ल धेरै धेरै धन्यवाद सोल्टी, हाम्रो सोल्टी एकदम मिठो खाना खुवाउनु भयो, एकदम राम्रो प्रोग्राम। दाइ भात खाँदैछ, भेनाले भात खाँदैछ। ल गयो बाबु, ल बाई बाई। माइजू आयो, माइजू ल ल माइजू ल अब बहिनी ल भान्जी ल दिदी यही अब ल बाई बाई। जा मामा ल बाई बाई। ल यही हो ल फेरि भेटौँ ल छिटै है। हाम्रो के अरे श्यामाहरू सबैलाई होइन धेरै धेरै धन्यवाद, मेनली के अरे दुवारी पार्टीलाई धेरै धेरै धन्यवाद। हो त नि हामीलाई त्यही त नि एकदम धेरै धेरै धन्यवाद छ मिठो खाना खुवाएकोमा है।